2079 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विगतको समयमा कोरोना र त्यस किसिमका विभिन्न रोगहरूले यहाँहरूलाई समस्यामा पारिरहेको अवस्था देखिरहेको छ र यो 2079 सालमा यो समस्याबाट मुक्त भएर बस्न पाइयोस्, कुनै पनि अप्रिय घटनाहरूको सामना गर्न परोस् र विविध रोगहरू, अन्य समस्याहरू, कुनै पनि समस्याहरूले यहाँहरूलाई नछोस् भन्ने कामना व्यक्त गर्दै हामीले 2079 सालको राशिफल लिएर आएका छौँ। 2079 सालमा यहाँहरूलाई कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, सेयर मार्केटमा कस्तो हुन्छ, विद्यार्थीहरूका लागि कस्तो हुन्छ, व्यापारी वर्गहरूका लागि कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ र व्यापार कस्तो हुन्छ, विदेश जाने व्यक्तिहरूका लागि पनि कस्तो हुन्छ भन्ने विभिन्न किसिमका कुराहरूलाई हामीले समेटेर राशिफल तयार गरेका छौँ। र विशेषतः 2079 सालमा सबैभन्दा पहिला हामीले राशिको दृष्टिकोणले अथवा ग्रहको दृष्टिकोणले यो वर्षमा बृहस्पति मीन राशिमा परिभ्रमण गर्नुहुनेछ भने माघ 27 गतेसम्म शनिदेव मकर राशिमा र त्यस पछाडि कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ भने त्यस्तै राहु मेष राशिमा र केतु तुला राशिमा परिभ्रमण गर्नुहुनेछ र यहाँहरूलाई आफ्नो स्थानमा बसेर फल प्रदान गर्नुहुनेछ भने यो वर्षमा 2079 सालमा यहाँहरूलाई शनिदेवको कृपा अथवा शनिदेवको साढे सातीको दशा कस कसलाई कुन कुन अवस्थामा लाग्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ र त्यसको विषयमा हामीले सबैभन्दा पहिला यो क्लियर गर्न चाहन्छौँ। 2079 सालको माघ 27 गतेसम्म शनि मकर राशिमा रहने भएको कारणले गर्दा तुला र मिथुन राशिलाई विशेषतः तुला र मिथुन राशिलाई साढे सात शनिको दशा रहिरहनेछ भने माघ 27 पछाडि वृश्चिक र कर्कट राशिलाई शनिको अढैया दशा लाग्नेछ। त्यस्तै गरी माघ 27 सम्म धनु राशिलाई अन्त्य साढे सातीको दशा र मकर राशिलाई मध्य र कुम्भ राशिलाई आद्य साढे सातीको दशा रहनेछ भने माघ 27 पछाडि मकर राशिलाई अन्त्य साढे सातीको दशा, कुम्भ राशिलाई मध्य र मीन राशिलाई आद्य साढे सातीको शनिको दशा रहिरहनेछ। यो अवस्थामा तपाईहरूले शनिदेवलाई प्रसन्न गर्नको लागि हनुमान चालिसाहरू पढ्ने, हनुमानको पाठ पूजाहरू गर्ने, शनिदेवको पाठ पूजाहरू गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्नुभयो भने र कालो तिल शिवलिङ्गमाथि अञ्जलीभरि कालो तिल राखेर शिवलिङ्गमाथि चढाउनु भयो भने शनिदेवको कृपा नकारात्मक कृपाबाट सकारात्मक कृपातर्फ यहाँहरूको लागि रहनेछ र यहाँहरूको अशुभ कार्यहरू नभएर शुभ कार्यहरूमा परिणत हुनेछ भन्ने यहाँहरू जानकारी पनि गराउन चाहन्छौँ। र हामीले ढिलो नगरी गरी राशिफल सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने तपाईहरूको लागि बृहस्पति तपाईँको राशिबाट 12औं स्थानमा बसेर तपाईँलाई फल दिइरहनु भएको छ भने शनिदेव 10औं स्थानमा बसेर माघको 27 गतेसम्म 10औं स्थानमा र माघ 27 गतेभन्दा पछाडि 11औं स्थानमा लाभ स्थानमा बसेर फल दिइरहनुहुनेछ। राहु तपाईँकै राशिमा अर्थात् शिरमा बसेर फल दिइरहनुहुन्छ भने केतु सप्तम भावमा बसेर फल दिइरहनुहुनेछ। अन्य ग्रहहरू आफ्नो स्थानमा मासिक रूपले परिवर्तन भइरहनेछन् र मासिक रूपमा यहाँहरूको फलमा केही परिवर्तन भने अवश्य रहनेछ। 2079 सालमा मेष राशि हुनेहरूको लागि सुखद रूपमा रहनेछ। यहाँहरूले सोचेको कामहरू बन्नेछ। विभिन्न किसिमका कामहरू, पहिलाका रोकिएका कामहरू, अपुरा भएका कामहरू 2079 सालमा पूर्ण हुनेछन्। आमा बुवा, दाजुभाइ, दिदीबहिनीबाट सुख प्राप्त हुनेछ, सहयोग प्राप्त हुनेछ। यहाँहरूले कुनै पनि कामहरू गर्दाखेरिमा आमा बुवालाई सोधेर आमा बुवासँग सहकार्य गरेर काम गर्नुभयो भने निकै राम्रो सफलता प्राप्त हुने देखिन्छ। इष्टमित्रबाट पनि राम्रो सहयोग प्राप्त हुनेछ। तपाईँहरूको लागि इष्टमित्रहरूले राम्रो सहयोग गर्नुहुनेछ। कुनै पनि कामहरू गर्दाखेरिमा इष्टमित्रहरूले तपाईँहरू काममा सहयोग पुर्याउने र तपाईँहरू कामलाई सफलता प्राप्त गराउनतर्फ उन्मुख रहने देखिन्छ भने यो वर्ष तपाईहरुको लागि जग्गा जमिनको व्यापार व्यवसायमा निकै राम्रो रहनेछ। कृषि व्यापार व्यवसायहरूमा पनि निकै राम्रो रहनेछ व्यापारी वर्गहरूको लागि। र यो वर्षमा तपाईहरुको लागि ठुलो खालको होलसेल पसलहरू, किरानाका ठुला होलसेल पसलहरू, मेडिकल फ्याक्ट्रीको पसलहरू पनि राम्रो रहनेछ। मेडिकलका सामग्रीहरूको उत्पादन, मेडिकलका सामानहरूको बिक्री वितरण, मेडिकलका सामानहरूको ढुवानी पनि राम्रो रहनेछ यो वर्षमा। भने त्यस्तै यो वर्षमा काठको व्यापार व्यवसाय गर्नेहरूको लागि मध्यम तरिकाले रहनेछ। मेनपावर व्यवसायहरूको लागि पनि यो वर्ष राम्रै रहनेछ। जति सोचे जतिको फल प्राप्त गर्न नसके तापनि एभरेजमा यहाँहरूको लागि राम्रो रहनेछ। यो वर्षमा प्रेम प्रेमिकाहरूको लागि पनि निकै राम्रो समय रहेको छ। प्रेम प्रेमिकाहरू बिचमा आपसी सम्बन्धबाट प्रेमबाट विवाहको रूपमा परिणत हुने सम्भावनाहरू पनि यो वर्षमा निकै देखिएको छ। प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि पनि यो वर्षमा निकै राम्रो रहेको देखिन्छ। यो वर्षमा तपाईहरूको बोलीलाई भने अलिकति विचार गर्नुपर्ने हुन्छ। तपाईहरूको बोलीको कारणले गर्दा बन्ने बन्न आँटेको कामहरूले असफलता प्राप्त गराउन नसक्ला भन्न सक्ने स्थिति पनि देखिँदै रहनेछ। त्यस्तै शत्रुहरूबाट विजय प्राप्त हुनेछ। तपाईहरूको खुट्टा तान्नेहरू, तपाईहरूको कुरा काट्नेहरू व्यक्ति अलिकति पछाडि पर्ने अवस्था देखिन्छ। यो वर्षमा खर्च भने अलिकति वृद्धि हुनेछ र आम्दानी पनि सँगसँगै वृद्धि हुने भएको कारणले गर्दा खर्च र आम्दानीको लेभल धेरै अन्तर नपर्न पनि सक्छ। त्यस कारणले गर्दा खर्चमा पनि अलिकति विचार गर्नुपर्ने अवस्था रहन्छ यो वर्षभरि। तपाईहरूले विश्वास गर्दा कुनै पनि व्यक्तिहरूलाई छानेर मात्र विश्वास गर्नुहोला। त्यत्तिकै सोचेकै भरमा विश्वास गर्नुभयो भने तपाईहरूलाई ती व्यक्तिहरूले धोका दिनसम्म सक्नेछन्। त्यस कारणले गर्दा विशेष गरेर व्यक्ति छानेर मात्रै विश्वास गर्ने काम गर्नुहोला। तपाईहरूको शत्रुले तपाईहरूलाई झुटा उपदेशहरू दिने, कुनै कामहरू तपाईहरूको खुट्टा तान्ने अथवा तपाईहरूको अलिकति विरोधी पक्षलाई कुनै कामहरू तपाईँले सोध्नुभयो अथवा तपाईँको गुप्त योजनाहरू पत्ता लगायो भने तपाईहरूको लागि अलिकति त्यसबाट वञ्चित गराउनका लागि अथवा तपाईँलाई तल पार्नको लागि विविध किसिमका प्रयत्नहरू भने गरिरहनेछन्। यो वर्षमा तपाईहरूलाई नोकरी व्यवसाय नोकरी गर्ने व्यक्तिहरूको लागि नोकरी परिवर्तन गराउन सक्ने स्थिति रहन सक्छ अथवा तपाईँहरू स्थायी नोकरीमा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ भने तपाईहरूको लागि एक स्थानबाट अर्को स्थानमा सरुवा जान पर्ने स्थिति पनि सिर्जना हुन सक्छ। र सरकारी जागिर खाने व्यक्तिहरूको लागि यो वर्षमा बिचमा यो वर्षमा राम्रो स्थिति पनि रहेको देखिन्छ, पदोन्नति हुने स्थिति पनि देखिन्छ। विशेष गरेर तपाईहरूको लागि यो महिनामा असार महिनामा, असोज महिनामा, माघ महिना र फागुन महिनामा यी महिनाहरूमा प्रमोसनको योग पनि विशेष गरेर देखिएको छ। विदेश को लागि विदेश जाने आउने अथवा विदेशमा बसेर नोकरी गर्ने अथवा अध्ययनको सिलसिलामा होस् या अन्य कामकाजको लागि होस्, विदेश जाने व्यक्तिहरूको लागि पनि यो वर्ष निकै राम्रो देखिएको छ। भने विद्यार्थी वर्गहरूको लागि यो वर्षमा निकै राम्रो देखिन्छ। अध्ययन अध्यापनमा सोचे अनुसारको फल प्राप्त हुनेछ। तपाईहरूको पहिला रहेका विषयहरू पटक पटक दिँदा पनि नपढेका सब विषयहरू जसले तपाईलाई अब परीक्षा नदिने स्थितिमा पुर्याएको छ, परीक्षा नदिएकै राम्रो होला भन्ने मनस्थिति बनाउनु भएको छ भने पनि यो वर्षको सामान्य प्रयासले पनि तपाईलाई सफलता प्राप्त गराउने स्थिति पनि देखिन्छ। सरकारी जागिरको लागि तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि पटक पटक त असफलता प्राप्त गरिरहनु भएको छ भने यो वर्ष तपाईँहरूको सफलता निश्चित जस्तो देखिन्छ। सामान्य मेहनतले पनि, मेहनत त अवश्य गर्नुपर्ने हुन्छ, तर पनि मेहनतले तपाईँलाई साथ दिने निश्चित प्राय रहनेछ। यो वर्षमा विशेष गरेर तपाईँ स्वास्थ्यको दृष्टिकोण लियो भने पिताको बुवाको स्वास्थ्यमा, तपाईँको बुवा पिताको स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छ। पिताको स्वास्थ्यमा समस्या आउनाले अलिकति खर्च बढ्ने स्थिति पनि रहन सक्छ। तपाईँहरूको मन परिवर्तन हुन समय लाग्ने छैन, छिटै मन परिवर्तन हुनेछ र कतै अरूको लहलहीमा लागेर अरूको भरमा परेर पाप मनोवृत्तिहरू बढ्नेछ, मनमा पाप कुकर्महरू बढ्ने स्थिति पनि देखिन्छ। यो वर्षमा विशेष गरेर अलिकति त्यो पाप मनोवृत्ति हुने हुनाले, अनावश्यक कुराहरू सोच्ने हुनाले मनमा विशेष तनाव रहने स्थिति पनि देखिन्छ यो वर्षमा। यो वर्षमा तपाईँहरूले विशेष गरेर सेकेन्डरी सेयरभन्दा प्राइमरी सेयरलाई नै प्राथमिकतामा राख्नु भए राम्रो हुन्छ। सेयर किन्दा या सेयर बेच्दा होस्, सेयर किन्दा होस्, सेयरको कारोबार गर्दाखेरिमा तपाईँहरूले विशेष गरेर यो वर्षमा अलिकति आफ्नो बुवा आमासँग होस् या दाजुभाइसँग सरसल्लाह गरेर सोधेर मात्रै गर्नुभयो भने अति नै राम्रो रहनेछ। यो महिनामा तपाईँहरूको लागि छालासँग सम्बन्धित समस्याहरूले अलिकति सताउने स्थिति पनि देखिन्छ। जन्डिस नहोला भन्न सक्ने स्थिति रहँदैन, त्यसकारणले खानपिनमा भने विशेष विचार गर्नुहोला। पेटको समस्या र पाइल्सले पनि केही मात्रामा समस्या दिन सक्छ। टाउको दुख्ने समस्या, तपाईँले राहुको कारणले गर्दा टाउको दुख्ने समस्या र नराम्रा सपनाहरू बढी देख्ने समस्याहरू पनि आउनेछ। सपनामा सर्पहरू देखिने, ठुला नदीहरू देखिने अथवा तपाईँहरू ताल तलाउमा गएको देखिने, अलिकति कामहरू केही सामान्य कामहरूमा पनि केही समस्याहरू, साना साना समस्याहरू बढी आइरहने यो वर्षमा बढिरहन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले विशेष गरेर यो महिनामा सूर्य भगवानलाई जल चढाउने र शिवजीको पाठ पूजाहरू गर्न भने नबिर्सिनुहोला। यो वर्षमा तपाईँहरूको लागि सबैभन्दा राम्रो महिना असार महिना रहेको छ, असोज महिना रहेको छ, माघ महिना र फागुन महिना राम्रो महिना रहेको छ। कुनै पनि कामहरू गर्दा, नयाँ कामहरू सुरुवात गर्दा होस् या कुनै पनि कामलाई अगाडि बढाउँदा होस् या घर बनाउँदा होस् अथवा कुनै नयाँ अध्ययनको लागि प्रयास गर्दा होस्, विदेशको लागि प्रयास गर्दा होस्, अन्य कुनै पनि कामहरू गर्दा होस्, सेयर बजारको लागि होस्, अन्य कामहरूको लागि यो वर्षमा तपाईँहरूले असार महिना, असोज महिना, माघ महिना र फागुन महिनामा कामहरू सुरु गर्नुभयो भने यो महिनामा गरेको कामले तपाईँलाई राम्रो सफलता दिनेछ। यो महिनामा तपाईँहरूको लागि राम्रो बार मङ्गलबार रहेको छ। मङ्गलबारको दिनमा कुनै पनि कामहरू गर्दा विशेष गरेर मङ्गलबार दिनमा कामहरू गर्नुहोला। यो वर्षमा तपाईँहरूको लागि रत्न मुगा राम्रो देखिएको छ। मुगा लगाउनु भयो भने राम्रो रहनेछ भने रङ प्रयोग गर्दाखेरि रातो रङ प्रयोग गर्ने गर्नुहोला। तपाईँहरूले बिहान उठेर गणेश भगवानको पूजापाठहरू गर्नुहोस्, गणेश भगवानलाई प्रसन्न गराउनुहोस्। मङ्गलबारको दिनमा सक्नुहुन्छ भने शाकाहारी बस्नुहोस्। यो वर्षभरि तपाईँहरूको लागि राम्रो रहनेछ, सोचे अनुसारको फल प्राप्त हुने देखिन्छ। र यो वर्षमा तपाईँहरूको लागि बाँकी रहेको दिनमा राम्रो शुभता होस्। र बाँकी तपाईँहरूलाई प्रत्येक महिनामा कस्तो कस्तो हुन्छ त भन्ने विषयमा हामीले मासिक राशिफल पनि राख्ने गरेका छौँ र हाम्रो यो च्यानल मार्फत मासिक राशिफलहरू पनि हेर्न नबिर्सिनुहोला। मासिक, साप्ताहिक र दैनिक राशिफलहरू हेर्न नबिर्सिनुहोला। त्यसमा तपाईँहरूको दैनिक रूपमा, साप्ताहिक रूपमा र मासिक रूपमा के हुँदैछ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र वार्षिक रूपमा र वर्षभरिको फलमा भने यहाँहरूलाई यस किसिमको फल प्राप्त हुनेछ। मेष राशि हुनेहरूको लागि बाँकी दिन शुभ रहोस्। जय होस्।